सबैमा आजको भिडियोमा हामीले इन्डिटर्मिनेट स्ट्रक्चरलाई डिल गर्नेछौँ यो फोर्स एरिया मेथडबाट। क्वेसन के छ कि analyze the indeterminate structure using force area method भनेर दिएको छ। अनि एउटा इन्ड फिक्स छ, अर्को इन्डमा रोलर सपोर्ट छ, अनि बिमको स्पान एल भयो, अनि यसमा चाहिँ के लागेको छ कि युडिएल लोड लागेको छ, W kilo newton per unit लेन्थवाला load लागेको छ। यो क्वेसन सेम क्वेसन हामीले प्राइमेरी स्ट्रक्चरलाई चाहिँ हामीले के प्राइमेरी स्ट्रक्चरलाई क्यान्टिलिभर मानेर गरिसकेका छौँ। अब प्राइमेरी स्ट्रक्चरलाई सिम्पली सपोर्टेड बनाएर गर्दाखेरि कसरी गर्ने त्यो हेरौँ आजको भिडियोमा। फर्स्ट स्टेप भनेको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी निकाल्नु हो, त्यो भनेको R minus 3 हुने हो। टोटल रियाक्सन कति छन्, एउटा भर्टिकल्ली अपवार्ड, होरिजेन्टल अनि यसमा लाग्ने मुभमेन्ट, तिनवटा कुरा यता रेजिस्ट गरेको छ, यता अपवार्ड रेजिस्ट गरेको छ। सो 4 माइनस 3 गर्ने बेला 1 डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी आयो। त्यसपछि प्राइमेरी स्ट्रक्चर चुज गरौँ। Choose primary structure as simply supported beam. हामीले यदि तपाईँहरूलाई यो क्वेसनको प्राइमेरी स्ट्रक्चर क्यान्टिलिभर चुज गरेर गरेको हेर्न मन छ भने चाहिँ प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। हामीले सिम्पली सपोर्टेड बिमलाई चुज गऱ्यौँ यो क्वेसनमा। सिम्पली सपोर्टेड अब रिजल्टेन्ट कति आयो, degree of kinetic degree of static indeterminacy 1 आयो। 1 आयो भने यहाँदेखि एउटालाई हटाउनुपर्छ, एउटा रियाक्सन हटाउनुपर्छ। 4वटा रियाक्सन छन्, एउटा रियाक्सन हटाउने के त अप्सन, यतादेखि एउटा भर्टिकल अपवार्ड हटाएर यसलाई फ्री बनाउन मिल्छ, होइन भनेपछि यताको यो मुभमेन्टलाई हटाएर फिक्सलाई हिन्ज बनाउन मिल्छ। हामीले मुभमेन्ट हटायौँ, फिक्सलाई हिन्ज बनायौँ। अब पछि के गर्ने हो कि यो पोइन्टमा 1, यो पोइन्टमा एउटा रिजल्टेन्ट यसरी लगाउनु पर्ने हो पछि। ल हेरौँ, प्राइमेरी स्ट्रक्चर चुज भयो। प्राइमेरी स्ट्रक्चर चुज गरेपछि अब के गर्ने, एप्लाइड लोड र रिजल्टेन्ट दुइटै लगाइदिउँ। एप्लाइड लोड डब्लु किलो न्युटनको युडिएल थियो लगायौँ, अनि त्यसपछि रिजल्टेन्ट भनेको चाहिँ x1 लगायौँ, x1 resultant लगायौँ। त्यसपछि के यता के लेखाएको छ कि primary structure acted upon by applied load and resultant भनेर लेख्ने। त्यसपछि के गर्ने, रिजल्टेन्टलाई हटाउने, एप्लाइड लोड मात्र लगाउने। एप्लाइड लोड लगाएर कस्तो कस्तो डिफ्लेक्टेड सेप आउँछ, के कति मुभमेन्ट आउँछ त्यो हेरौँ। अब के गर्यौँ, रिजल्टेन्ट हटायौँ, यसमा युडिएल मात्र छ। युडिएल भयो भने अभियसली केही लोड लाग्यो भने सिम्पली सपोर्टेड दुइटै साइडमा सपोर्ट छ भने चाहिँ डिफ्लेक्ट होला। डिफ्लेक्टेड कुन पोइन्टमा हुन्छ, सेन्टरमा म्याक्सिमम हुन्छ, म्याक्सिमम सेन्टरमा हुन्छ। सो यसरी यो पोइन्टमा यसरी डिफ्लेक्ट भयो, डिफ्लेक्ट डाउनवार्ड भयो, डिफ्लेक्ट डाउनवार्ड भयो, यो पोइन्ट डिफ्लेक्टेड भयो। अब के गर्न मिल्यो, हामीले के निकाल्नुपर्छ, यता रियाक्सन के रिजल्टेन्ट हामीले मुभमेन्टमा मानेका छौँ भने चाहिँ यताको पनि एङ्गल निकाल्नुपर्छ। डेल्टा 1 एल भनेको यो कतिले डिफ्लेक्सन भयो ए पोइन्टदेखि, ए पोइन्टमा रिजल्टेन्ट लगाएको छौँ नि, ए पोइन्टदेखि कतिले डिफ्लेक्सन भयो त्यो निकाल्ने। अब यसको primary structure acted upon by applied load only भयो होइन। अब यसको एम बाई ए डायग्राम बनाऊ। एम बाई ए डायग्राम यदि सिम्पली सपोर्टेड बिम छ भनेपछि, सिम्पली सपोर्टेड बिम छ भनेपछि एकछिन है म यता देखाउँछु। कन्सेप्ट भन्ने कुरा चाहिँ क्लियर गरेर जानुपर्छ। यता मैले WL square by ADI हुन्छ त भने, तर कसरी हुन्छ त्यो हेरौँ। यो हाम्रो एउटा सिम्पली सपोर्टेड बिम छ, सिम्पली सपोर्टेड बिम चाहिँ युडिएल लोड लागिरहेछ। युडिएल लोड लागिरहेछ भनेपछि डब्लु लागिरहेछ एल स्पानमा भनेपछि सिमेट्रीले गर्दाखेरि दुइटै साइडमा WL by 2 WL by 2 लाग्ने हो। के छ कि बिचमा लाग्ने हो नि त, सेन्टरमा हो नि त डब्लुएल लाग्ने त, दुइटै साइडदेखि माथि अपवार्ड के लाग्ने भयो, आधी आधी लाग्ने भयो, WL by 2 WL by 2 दुइटै साइडको रियाक्सन भयो। अब यो पोइन्टदेखि एक्स डिस्टेन्सबाट मुभमेन्ट निकालौँ। मुभमेन्ट निकाल्ने, मुभमेन्ट निकाल्नको लागि WL by 2 moment भनेको कस्तो हुन्छ, यस्तो पोजिटिभ हो नि त। यो पोइन्टदेखि यसरी जाने बेला पोजिटिभ हुने हो, WL by 2 into x डिस्टेन्ससम्म minus यहाँदेखि के हुने हो, वेट त तलतिर लाग्ने हो नि, यसरी जान खोज्ने हो। यसरी तलतिरबाट एक्स डिस्टेन्ससम्म जान खोज्दाखेरि यो नेगेटिभ भयो, W into x, W into x डिस्टेन्ससम्म into सेन्टरसम्म, सेन्टरमा हुँदा सेन्ट्रोइड हुने, सेन्टरदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको W into x into x by 2 भयो। यो भनेको अब यसमा के गरौँ कि सेन्टरमा म्याक्सिमम हुन्छ त भन्यो, सेन्टरमा एल बाई 2 हो नि त, एक्सको ठाउँमा एल बाई 2 सब्सटिट्युट गरौँ, डब्लु इन्टु एल इन्टु एक्सको ठाउँमा एल बाई 2 गरौँ, WL square by 2 2 जा 4 भयो, minus W into x into x अनि एक्स स्क्वायर भयो नि, एक्स स्क्वायरको ठाउँमा एल बाई 2 राखौँ, W into L square by 2 square त हुने हो नि त, एल बाई 2 हुने बेला तलको 2 स्क्वायर भयो इन्टु यो 2सँग मल्टिप्लाई गर्ने बेला WL square by 8 भयो, WL square by 4 minus WL square by 8 गर्ने बेला WL square by 8 हुन्छ। यो हाम्रो मुभमेन्ट भयो म्याक्सिमम एट सेन्टर, सेन्टरमा मुभमेन्ट यस्तो आउँछ। यो मुभमेन्ट यता हेरौँ, अब प्राइमेरी स्ट्रक्चर यस्तो भयो, यसरी डिफ्लेक्ट भयो, सेन्टरमा म्याक्सिमम हुने हो। हामीले के निकाल्नु छ, यो रोटेसन कति भएको छ, कति मुभमेन्ट, कति कति स्लोपले डिफ्लेक्ट भएको छ त्यो हेर्न खोजे ठिटा ए पनि भन्छन्। यसलाई डेल्टा वान एलले रिप्रेजेन्ट गरेका छौँ होइन। वान भनेको चाहिँ यो कोअर्डिनेट भयो होइन। यो कोअर्डिनेटलाई एक्स वान भनेको छौँ भनेपछि वान भनेको अब यो कोअर्डिनेट भयो, यो कोअर्डिनेट भनेको वान भयो। एल भनेको चाहिँ एप्लाइड लोडले गर्दाखेरि हुने अगाडिको लोकेसन, पछाडिको कज। अब एम बाई इआई डायग्राम कस्तो हुने हो? यहाँदेखि माथि उठ्ने हो, प्याराबोलिक स्क्वायर प्याराबोला, यहाँदेखि पनि माथि उठ्ने हो, WL square by 8 EI भयो। यति भयो। यो हाम्रो एम बाई इआई डायग्राम भयो। अब डेल्टा वान एल निकालौँ। डेल्टा वान एल कसरी निकाल्ने? डेल्टा वान निकाल्ने, वान एल निकाल्ने दुईवटा तरिका छन् होइन। तरिका त एउटै हो, फर्मुला त एउटै हो होइन। के गर्ने कि area of M by EI diagram between A and mid span गर्ने होइन। ए र अब यो एङ्गल निकाल्नको लागि यो एदेखि मिड स्पानसम्मको एरिया निकाल्ने। यो भनेको मुभमेन्टको फर्स्ट थ्योरम। एरिया भनेको कति हुने हो? यस्तो यस्तो सेप भएको छ नि। मैले अगाडि के भनेको थिएँ कि सपोज यो रेक्टेङ्गल छ, यस्तो रेक्टेङ्गल छ, यदि यस्तो एरिया आएछ भनेपछि भनौँ एउटा एरिया यस्तो स्क्वायर प्याराबोला आएछ, अर्को यस्तो स्क्वायर प्याराबोला आएछ। यसको एरिया भनेको जसरी यो लेन्थ एल र यो हाइट भयो भने यसको एरिया चाहिँ 1/3 अफ एलएच हुने हो, अनि यसको एरिया चाहिँ 2/3 अफ एलएच हुने हो। हाम्रो यस्तो आएछ। यो भनेको कति हुने हो? 2/3 of L into L by 2 हुने हो। हाफको लागि त यो यसको यो हाफको लागि कति हुने हो एरिया? फर्स्टमा 2/3 भयो, 2/3 अफ यो त 2/3 हो नि त, यसको लागि त एरिया 2/3 अफ एलएच हो नि त। अब 2/3 त्यसको लागि भयो। अनि एल भनेको चाहिँ कति छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो भनेको एल बाई 2 भयो। अनि एच भनेको कति छ? WL square by 8 EI छ। यहाँ सेम राखिदिने, WL square by 8 EI गरिदिने। यो टूले यो टू काट्यो, 8 3 जा 24, डब्लुएलको पावर 3/24 EI आउँछ डेल्टा वान एल भनेको। यही कुरा पछाडि हेरौँ। डेल्टा वान एल भनेको डब्लुएलको पावर 3/24 EI आयो। अब त्यसपछि के गर्ने? एउटा यो तरिका भयो, अर्को तरिका नहेरे पनि हुन्छ, छोडिदिनु, यो सजिलै छ। नभएपछि डेल्टा वान एल भनेको डेल्टा बिएल, बी पोइन्टको डिफ्लेक्सन निकाल्ने, त्यसको लागि फेरि मुभमेन्ट सेकेन्ड थ्योरम लगाउनुपर्छ, त्यसलाई एलले डिभाइड गरिदिने। Moment of area of M by EI diagram between A and B about B निकाल्ने होइन। त्यसको लागि एरिया इन्टु सेन्ट्रोइड गर्ने। एरिया भनेको कति छ? 2/3 of L into WL square by 8 EI। यो भनेको एरिया कसरी आयो कि 2/3 अफ यो त छ, एल भनेको चाहिँ अब क्यापिटल यहाँदेखि यहाँसम्मको पुरा एल भयो नि त, एल भनेको 2/3 अफ एल त्यही भएर भयो। अनि 2/3 of L into H हो नि त, एच भनेको डब्लुएल स्क्वायर बाई 8 छँदैछ, 8 EI, त्यसपछि इन्टु एल बाई 2। यो यसमा सेन्ट्रोइड कहाँ हुने? सेन्ट्रोइड पोइन्ट अभियसली सिमेट्री छ फिगरमा, बिचमा हुने त हो सेन्ट्रोइड, एल बाई 2 भयो, यसलाई एलले डिभाइड गरिदिने, एलले डिभाइड गरिदिने। यसरी गर्दाखेरि पनि डब्लुएलको पावर 3/24 EI आउँछ। यो कसरी भयो कि के त यतिको एरिया निकाल्ने, नभएपछि यो डिभाइडेड बाई यो भनेको टेन थिटा त हो, टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस, यो भनेको पी भयो, यो भनेको बी भयो। यस्तै निकाल्दाखेरि यो टेन थिटा आउँछ। त्यही हो तरिका, यही त्यही त्यसरी नै आउँछ। अब अर्को हेरौँ, हामीले एप्लाइड एक्चुअल लोड लगायौँ। अब एक्चुअल लोड छोडो, अब रिजल्टेन्टलाई युनिट बनाएर लगाउने, युनिट रिजल्टेन्ट लगाउने। अब एक्स वानको भ्यालु 1 बनाउने अनि यता लगाउने। अब यसरी लाग्दाखेरि यता थिच्न खोज्ला, थिच्दाखेरि के हुने हो? यो डिफ्लेक्ट हुने हो, यो पक्का डिफ्लेक्ट हुने हो। यसरी डिफ्लेक्ट भयो। यस्तै डिफ्लेक्ट हुने बेला अब के गर्ने कि यहाँदेखि टेन्जेन्ट ड्र गर्ने। हामीले अहिले पनि निकाल्नु यही हो, यही एङ्गल नै निकाल्नु हो। यो डाइरेक्सनमा रिजल्टेन्ट लागेको छ नि भनेपछि एउटा मात्र डाइरेक्सनमा रिजल्टेन्ट लागेको छ भनेपछि अब यो डाइरेक्सनमा चेन्ज के भयो त? डिफ्लेक्सन त्यही डाइरेक्सनमा चेन्ज के भयो? यदि यहाँनिर रोटेसनल नभएर भर्टिकल लागेको थियो भनेपछि यो डाइरेक्सनमा युनिट भर्टिकल रिजल्टेन्ट लगाउने बेला भर्टिकल डाइरेक्सनमा डिफ्लेक्सन कति भयो त्यो निकाल्नु पर्थ्यो। यहाँ हाम्रो रिजल्टेन्ट रोटेसनल छ, सो यहाँनिर पनि रोटेसनल डिफ्लेक्सन कति भयो? डेल्टा वान वान निकाल्ने। अब यो निकाल्नको लागि यसमा के लेख्यौँ? Primary structure acted upon by unit resultant only भनेर लेख्यौँ। त्यसपछि यसको एम बाई इआई डायग्राम बनाऊ। एम बाई इआई डायग्राम बनाउँदाखेरि के हुन्छ? एम बाई इआई डायग्राम बनाउने बेला यसरी माथितिर लागिरहेछ भने चाहिँ यो पोइन्टमा पोजिटिभ भयो, एक्स हुने भयो, यो पोइन्टमा 1 इन्टु एक्स हुने भयो।
यस्तरी गर्ने बेला यो एम बाई इआई डायग्राम बन्यो, positive M by EI diagram. M by EI diagram बनाएपछि डेल वान वान चाहियो। डेल वान वान निकाल्ने दुईवटा तरिका थिए, एउटा मुमेन्ट निकाल्ने, नभएपछि एरिया के त फर्स्ट मुमेन्ट एरिया मेथड लगाउने के त सेकेन्ड लगाउने। फर्स्ट लगायो भने एरिया मात्र निकाल्नु हो, सेकेन्ड लगायो भने त्यसलाई एलले डिभाइड गर्नु हो। सेकेन्ड लगाएर हेरौँ ल, डेल्टा वान वान भनेको स्मल डेल्टा वान वान भनेको चाहिँ यो पोइन्टको डिफ्लेक्सनलाई यो डिफ्लेक्सन भनेको पी भयो, यो लेन्थ भनेको एल भयो, पी बाई एल भनेको हाम्रो टेन ठिटा भयो, यो ठिटा भनेको डेल्टा वान वान नै छ नि त, त्यसैले डेल्टा वान वान भनेको कति हुने भयो कि डेल्टा बिएल, यो डेल्टा बिएल भनेको पी भयो डिभाइडेड बाई एल भनेको बी भयो। डेल्टा बिएल निकाल्नको लागि यो पोइन्टमा डिफ्लेक्सन निकाल्नको लागि के गर्ने, मोमेन्ट सेकेन्ड थ्योरम लगाउने, M by EI diagram between A and B about B गरेर यहाँनिर यो पोइन्टमा डिफ्लेक्सन निकाल्ने, त्यसलाई यो एलले डिभाइड गरिदिने, यो लेन्थले डिभाइड गरिदिने। एरिया भनेको कति छ, 1/2 अफ एल इन्टु 1 छ यो पोइन्टमा, 1 बाई इआई त हो, 1 छ, इन्टु सेन्ट्रोइड यो पोइन्टमा कहाँनिर हुने हो, 2/3 अफ एल हुने हो। यसलाई एलले डिभाइड गरिदियो, डिभाइड गर्ने बेला कति हुने हो, यो टूले यो टू काट्यो, यो एलले यो एल काट्यो, एल बाई थ्री मात्र रह्यो, एल बाई थ्री इआई भयो। यो पोइन्टमा के थियो, 1 बाई इआई थियो नि। डेल्टा वान वान भनेको एल बाई थ्री अफ इआई भयो। त्यसपछि हामीले के के निकाल्यौँ, डेल्टा वान एल निकाल्यौँ, त्यसपछि स्मल डेल्टा वान वान निकाल्यौँ। यो दुईवटाको भ्यालु कम्प्याक्टिबिलिटी इक्वेसनमा निकालिदिने, राखिदिने। कम्प्याक्टिबिलिटी इक्वेसन निकालौँ पहिला। कम्प्याक्टिबिलिटी इक्वेसन भनेको डेल्टा वान भनेको कति हुने हो, delta one L plus X one delta one one हुने हो। यता हाम्रो त डेल वान त हामीले रिजल्टेन्ट मानेको हो, डेल वान त हामीले के गरेको हो रिजल्टेन्ट, एक्स वान त हामीले रिजल्टेन्ट के गरेको हो मानेको हो। तर यो पोइन्टमा के छ, फिक्स छ। फिक्स भयो भने के यहाँ साँच्चै डिफ्लेक्सन होला र? डिफ्लेक्सन त हुन दिँदैन नि त। डिफ्लेक्सन हुन नदिएपछि डेल्टा वान भनेको के हुने भयो, जेरो हुने भयो। अब त्यही यता सब्सटिट्युट गरौँ, डेल वान डेल्टा वानको ठाउँमा जेरो राखिदिउँ, यो हाम्रो कम्प्याक्टिबिलिटी इक्वेसन बन्यो। अब डेल्टा वान एल र डेल्टा वान वान कोएफिसिएन्टलाई यता सब्सटिट्युट गर्ने अनि एक्स वान रिजल्टेन्ट निकाल्ने। डेल्टा वान वान भनेको डब्लुएलको power 3/24 EI plus X one by X one into L by three EI भयो। यो एक्स वान भनेको minus WL cube by 24 EI, यो यता जाँदा माइनस भयो, यसलाई एल बाई थ्री इआईले यसलाई डिभाइड गर्ने। यस्तो गर्ने बेला माइनस WL square by 8 रहन्छ। यो पोइन्टमा लाग्ने रोटेसन हामीले डाइरेक्सन मानेका यो थियो, माइनस आएको थियो, अब डाइरेक्सन अपोजिट मानेर साइन पोजिटिभ गरिदियो। यो पोइन्टमा अब आरएक्स, आरएवाई अनि आरबिवाई निकाल्नु छ। आरएक्स भनेको summation of F of X equals to zero गरौँ, आरएक्स भनेको जेरो हुन्छ। अब आरएवाई माथितिर छ, आरबिवाई पनि माथितिर छ, अनि यो डब्लु इन्टु एल भनेको के हो भने डाउनवर्ड लाग्ने हो। So summation of F of Y गरौँ। Summation of F of Y गर्ने बेला RAX plus RBY minus WL हुने हो, डब्लुएल उता गयो पोजिटिभ भयो। अब मुमेन्ट पनि त निकाल्नु छ। मुमेन्ट निकाल्दाखेरि हामीले मुमेन्ट त हामीलाई त मुमेन्ट त थाहा छ, मुमेन्ट थाहा भएपछि अब यो थर्ड इक्वेसनको हेल्पले यो दुइटाको भ्यालु निक्लिन्छ के। अब हेरौँ, Summation of moment about B equals to zero गऱ्यौँ। हामीले के गर्यौँ, क्लकवाइजलाई पोजिटिभ मान्यौँ, क्लकवाइजलाई पोजिटिभ मान्यौँ। फिगर यता हेरौँ, क्लकवाइजलाई पोजिटिभ मान्यौँ। अब यो पोइन्टमा मुमेन्ट निकाल्नको लागि यो भनेको के छ, मुमेन्ट भनेको आफैमा माइनस छ। हेरौँ, आरएवाई इन्टु एल हुने भयो। आरएवाई के छ, यहाँदेखि यसरी जाने हो नि त, यहाँदेखि यसरी जाने बेला पोजिटिभ भयो, क्लकवाइज भयो, यो नेगेटिभ हुने हो। RAY into L minus WL square by 8 plus UDL भनेको कस्तो हुने, युडिएल त यसरी जाने त हो, युडिएल यसरी जाने हो, यो पनि यसरी जाने हो, त्यसैले युडिएल पनि negative, W into L into L by 2 भयो इजिकल्स टु जेरो। अब के गर्ने कि आरएवाई भनेको के हुन्छ त्यो निकालौँ, अनि आरएवाई थाहा भएपछि आरबिवाईको भ्यालु निकालौँला। आरएवाई भनेको यो डब्लुएल स्क्वायर बाई 2 यता गयो प्लस डब्लुएल स्क्वायर बाई 8 यता आयो, यो दुइटै यता आएपछि प्लस भयो, डिभाइडेड बाई यो एलले डिभाइड गरिदिने। यसरी डिभाइड गर्ने बेला 5 WL square by 8 L आउँछ, यो भनेको चाहिँ 5 बाई 8 डब्लुएल हुन्छ। सो आरएवाई पनि थाहा भयो। अब आरबिवाई निकाल्नको लागि यता आरबिवाई निकाल्नको लागि डब्लुएल माइनस आरएवाई गरिदिने। डब्लुएल माइनस आरएवाई भनेको 5 बाई 8 अफ डब्लुएल छ, 5 बाई 8 अफ डब्लुएल गर्ने, 5 बाई 8 अफ डब्लुएल गर्ने बेला 3 बाई 8 अफ डब्लुएल आउँछ आरबिवाई। आरएवाई र आरबिवाईको भ्यालु यस्तो कम्प्युट गर्ने। अनि अब हामीलाई सबै रियाक्सन थाहा छ, अब डिटर्मिनेट स्ट्रक्चर भइहाल्यो। सबै रियाक्सनहरू थाहा भएपछि यसको हामीले bending moment diagram, shear force diagram, axial force diagram सबै डायग्रामहरू बनाएर यो बिमलाई एनालाइज गर्न सक्छौँ। Thank you for today. अब हामीले पोइन्ट लोड सेन्टरमा लाग्दाखेरि के हुन्छ, दुईटै साइडमा फिक्स्ड बिम हुँदाखेरि पोइन्ट लोड सेन्टरमा लाग्दा के हुन्छ, पोइन्ट लोड फिक्स इन्डबाट ए डिस्टेन्सबाट लाग्दा के हुन्छ, युभिएलका कुराहरू गर्नेछौँ, मल्टिपल युभिएलका कुराहरू गर्नेछौँ। यदि एक्सप्लेनेसन बुझेको भए लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.